Rubio is pursuing one approach while Vance is pursuing another.
यसमा हेर्नुभयो भने यो ठ्याक्क यो जुन चाहिँ बेल्ट देखाइरहेको छ, यो बेल्टको कुरा गर्दैछौँ हामी।
The 9M723 Iskander-M ballistic missile has now been equipped with a newly developed guidance system. The Russian-made guidance suite, known as Kometa M12RV.
अब उनीहरूको र त्योभन्दा माथि आइसकेपछि द्रुजिभका आयो र त्योभन्दा माथि आइसकेपछि क्रामातोर्स्क भन्ने यो ठुलो ठाउँ आइपुग्छ।
To refill some stocks and then to see where the hand is.
नेटोको अहिले चलिरहेको बैठक निकै विशेष होला जस्तो लागिरहेको छ मलाई, किनकि युरोप आफ्नै समस्यामा फस्दै गएको छ र युएसको आफ्नै प्रायोरिटी एउटा बाध्यता छ अहिलेको अवस्थामा। युरोप जसरी पहिला युएसको लागि पश्चिम एसियामा गएको थियो, त्यसरी जान सक्ने अहिले अवस्था पनि छैन। यसैबीच केही दिन अगाडि जुलाई 3 प्रेसिडेन्ट पुटिनले एउटा हाई लेभल मिलिटरी कमान्डरको मिटिङमा ब्रिफिङको क्रममा उहाँले Full liberation of Luhansk Republic भन्ने चिज अनाउन्स गर्नुभयो। यो सिम्बोलिकली हेर्दा जुलाई 4 तारिक अमेरिकाको इन्डिपेन्डेन्स डे, 3 तारिक यो अनाउन्समेन्ट भयो र त्यो अनाउन्समेन्ट भएको केही बेरमा जुलाई 4को अवसर पारेर दुईजना प्रेसिडेन्टहरूको बिच वार्ता भयो। त्यो वार्ता लगभग 90 मिनट जस्तो चले जस्तो छ। त्यो वार्ता सकिसकेपछि बल्ल ट्रम्प नेटोको मिटिङको लागि लागे। अब यसैबिच त्यहाँ अर्को एउटा अनाउन्समेन्ट भएको छ। कन्स्टान्टिनिभका भन्ने एउटा सहर रुसी सेनाले पूर्ण रूपमा क्याप्चर गरे भन्ने कुरा आयो र यही सँगसँगै चाहिँ नर्थ इस्टमा लिमान भन्ने ठाउँ छ, त्यो लिमान भन्ने ठाउँ पनि कब्जा गरे भन्ने खबरहरू बाहिर आएको छ। अब यो हेरौँ यो म्यापमा, यो अलिक प्रो युक्रेनियन साइट हो यो। उसले त्यही अनुसार डेटाहरू राखिरहेको हुन्छ। अब यहाँ हेर्नुभयो भने यहाँहरूले यो लुहान्स्क भन्ने यो ठाउँ भयो, अहिले माउसले देखाइरहेको ठाउँ। लुहान्स्कको यो फ्रन्ट लाइन हेर्नुभयो भने यो जुन चाहिँ बाउन्ड्री छ, यहाँ एक ठाउँ बाहेक यो सबै बाउन्ड्रीभन्दा ऊ उता गएको छ लगभग। यो लुहान्स्कको यहाँनिर ब्रेक भयो, हेर्नुभयो भने यो सबै फ्रन्ट लाइनभन्दा ऊ अगाडि गइसकेको छ भनेपछि यो लुहान्स्क रिपब्लिक, पिपल्स रिपब्लिक चाहिँ लिबरेट भयो भन्ने कुरा प्रो युक्रेनियन म्यापले पनि देखाइरहेको छ। अब यो कन्स्टान्टिनिभकाको आफ्नै विशेषता पनि छ। यो विशेषता जान्नको लागि यहाँहरूलाई म एउटा आर्टिकल रिफर गर्छु। यो आर्टिकल चाहिँ Institute for the Study of War August 12, 2025मा निकालेको आर्टिकल हो। अब यसमा यहाँहरूले हेर्नुभयो भने डोनेस्क ओब्लास्टमा 2014देखि उनीहरूले एउटा डिफेन्सिभ फोर्टिफिकेसन बनाएको छ भनेर यसमा लेखेको छ। पछि तल आएर हेर्नुभयो भने यो fortress belt is made up of four large cities, several towns, settlements भनेर भनेको छ यहाँ। त्यसमा हेर्नुभयो भने अलङ H20 यो कन्स्टान्टिनिभका र स्लोभियान्स्कको हाइवेलाई मानेको छ उनीहरूले, यो एउटा 50 किलोमिटरको बेल्ट भनेर भनेको छ उनीहरूले। अब यो सबैभन्दा फोर्टिफाइड ठाउँको एउटा ठाउँ चाहिँ रसियाले अक्युपाई गर्यो अहिले। त्यो ठाउँलाई अलि बुझ्नलाई म अर्को एउटा म्याप रिफर गर्छु। अब यो चाहिँ मिलिटरी समरी भन्ने एउटा वेबसाइट हो यो। यो चाहिँ अलि प्रो रसियन म्याप भनेर भन्छ। यसमा हेर्दाखेरि के देखिन्छ भने यो कन्स्टान्टिनिभका भन्ने ठाउँमा यिनीहरूले पुरा यो लिइसके, यो ठुलो सहर। अब यसमा हेर्नुभयो भने यो ठ्याक्क यो जुन चाहिँ बेल्ट देखाइरहेको छ, यो बेल्टको कुरा गर्दैछौँ हामी। यसको पपुलेसन कति देखाउँछ भने प्रि वारमा 3,80,000 जस्तो मानिसको बसोबास गर्ने ठाउँ भनेपछि यो अलि ठुलो नै छ। यो ठाउँको ठ्याक्कै माथि हेर्नुभयो भने यो बेल्टमा ओलेक्सेभ द्रुजिभका भन्ने ठाउँ आउँछ र त्योभन्दा माथि आइसकेपछि द्रुजिभका आयो र त्योभन्दा माथि आइसकेपछि क्रामातोर्स्क भन्ने यो ठुलो ठाउँ आइपुग्छ र त्योभन्दा माथि यो स्लोभियान्स्क भन्ने अर्को एउटा ठाउँ आएर यसरी एउटा फोर्टिफिकेसन बनाएर बसेको छ। अब यसलाई हामीले म्याप जुम आउट गरेर हेर्ने हो भने यो जति लामो छ यो यसको फ्रन्ट लाइन, त्यति नै एक्टिभिटी, मिलिटरी एक्टिभिटी यता फ्रन्ट लाइनमा भइरहेको छ। भनेपछि मेन टार्गेट चाहिँ उनीहरूको चारैतिरबाट हेर्ने हो भने यो फ्रन्ट लाइन यसरी एक्टिभ हुँदै गएको छ। यहाँ तलबाट आयो, अब यहाँ कन्स्टेन्टिनिभका लिइसकेपछि अब यहाँ यो सानो चाहिँ द्रुजेभकातिर गए पनि भयो, यो यता तल्लोबाट यता द्रुजेभका जान्छ र यहाँ अगाडि अब यो पछि गएर क्रामातोर्स्क लिनलाई हेर्ने हो भने यहाँ तलबाट पनि यो लिइसकेको हुने भयो साउथ साइडबाट, र यताबाट त फेरि अर्को अगाडि बढिरहेको छ। यो तरिकाले हेर्दाखेरि चाहिँ अब यो अर्को केही महिनामा, ठ्याक्कै यति भन्न सकिन्न, केही महिनामा चाहिँ यो डोनेस्कको यो मेन फोर्टिफिकेसन लिइसकेपछि यो डोनेस्क रिपब्लिक पनि लिबरेट भयो भनेर आउन सक्ने सम्भावना प्रबल देखिरहेको छु। अब यो जुन चाहिँ फोर्टिफिकेसन बनाएको छ उनीहरूले यो कन्स्टेन्टिनिभका र यो माथि क्रामातोर्स्क, त्यो उनीहरूले बनाइरहेको लगभग 10-11 वर्ष भइसकेको छ भन्ने कुरा पनि भएको छ यसमा। भनेपछि उनीहरूको यो डोनेस्कको लागि मेजर ब्याटल चाहिँ अब सुरु हुन लागेको अवस्था आएको जस्तो देखिन्छ। हुन त 2025 अगस्तमा स्टिभ विटकफ जब रसिया पुगेको थिए त्यति बेला पनि यो कुरा भएको थियो कि डोनेस्क र लुहान्सबाट युक्रेनी सेना पछि हटे, पिस टकमा हामी बस्छौँ भन्ने कुरा गरेको थिए। र त्यति बेला फेरि कस्तो एउटा वातावरण बनाइएको थियो भने 50 दिनको अल्टिमेटम दिएको थियो। 50 दिनभित्रमा रसियन र युक्रेनियनहरू वार्तामा बसेनन् भने रसियालाई स्याङ्सन लगाउने भन्ने कुरा आइरहेको थियो। त्यति बेला जब स्टिभ विटकफ मस्को गए त्यति बेला लगभग 3 घन्टासम्म मिटिङ चलेको थियो। अब अहिलेको अवस्था हेर्ने हो भने पनि यो जुन चाहिँ उनीहरूको मेजर फोर्टिफिकेसन बनाएको छ त्यो मेजर फोर्टिफिकेसनलाई त चारैतिरबाट घेरेर राखिसकेको छ। अब यसमा अर्को एउटा इन्ट्रेस्टिङ चाहिँ के पनि देखिन्छ भने यो म्याप हेर्दाखेरि यो माथि लुहान्स्क त उनीहरूले यहाँ लिइसके, यो लुहान्सबाट त अगाडि आइसक्यो। अब यो युक्रेनी सेनाहरू के गर्ने त? अब यहाँ काउन्टर स्ट्राइक गरेर अगाडि फेरि यहाँ लड्न जाने कि? अब उनीहरू यता लड्न आउँछ र यो फ्रन्ट लाइनलाई स्टेबलाइज गर्न गाह्रो हुन्छ भने उसले के गर्नुपर्ने हुन्थ्यो भने यसैको माथि नर्थमा खार्कोभ र सुमीमा, यहाँ हेर्नु हो भने सुमीतिर पनि अगाडि एउटा फ्रन्ट लाइन खोल्यो। यो सुज्जा भनेर त पहिला यो उनीहरूले युक्रेनियनहरू छिरेको ठाउँ भयो। यहाँनिर पनि एउटा फार नर्थ इस्टमा एउटा फ्रन्ट लाइन खोलिदियो। त्यसपछि खार्किभ आउनलाई पनि एउटा फ्रन्ट लाइन खोलिसकेपछि त यति यता जुन ट्रुप्सहरू छ त्यो ट्रुप्सहरूको केही रिसोर्सेसहरू त यता मोबिलाइज गर्नुपर्ने हुन्छ। भनेपछि यो जुन चाहिँ लुहान्सको यो फ्रन्ट लाइन छ त्यसमा प्रेसर कम पर्न जान्छ जस्तो लाग्छ मलाई। अब यो डोनेस्क र लुहान्सको यो लिबरेसन अहिले भए पनि उनीहरूको यो जुन चाहिँ मुभमेन्ट सुरु भयो त्यो त लगभग 2014बाट सुरु भएको हो। यो हामीले यो गएको एपिसोडमा कुरा गरेका थियौँ। त्यसपछि यो नर्थ इस्टतिर सर्यो भनेको लगभग त्यही टाइममा भयो। यो 2014तिर उनीहरूले इन्डिपेन्डेन्स डिक्लेयर गरेको हो, उनीहरूले रेफरेन्डम पनि गरे। अब यो देशहरू यदि त्यहाँबाट कुनै एउटा देशबाट छुट्टिएर अर्कोमा जान खोज्यो भने उनीहरू चाहिँ सेपरेटिस्ट भनेर ट्याग लगाइएको छ अहिले। अब यदि अर्को साइडबाट भएको भए यो चाहिँ फ्रिडम फाइटरहरू भनेर भन्थ्यो होला। अब यही उसमा चाहिँ फरक परेको हो जस्तो लाग्छ मलाई। यो सबै परिस्थितिलाई हेर्दा अब युरोपले रसियालाई कन्टेन गर्न सकिरहेको त अवस्था छैन अहिले। उनीहरूको लागि त अहिले रसिया जुन तरिकाले आइरहेको छ अगाडि, त्यसलाई त रोक्न सक्नुपर्ने भयो। अब अहिले उनीहरूले के खालको एउटा चित्रण गरिरहेको छ भने रसिया हारिरहेको छ, त्यहाँ यस्तो छ उस्तो छ भनेर भनिरहेको छ एउटा मिडिया न्यारेटिभमा, तर यो फ्रन्ट लाइन हेर्दाखेरि अर्कै देखिरहेको छ। अहिले फेरि उनीहरूले एउटा नयाँ ब्याटल सिस्टम युजमा लिएर आइसके।
Russia has upgraded its deadly Iskander-M ballistic missile system as tensions with NATO continue to intensify. The 9M723 Iskander-M ballistic missile has now been equipped with a newly developed guidance system. The Russian-made guidance suite, known as Kometa M12RV.
अब उनीहरूको जुन तरिकाको यो वेपनहरू छ त्योहरू झन् एडभान्स्ड हुँदै आइरहेको छ भनेपछि यसको सबैभन्दा ठुलो टाउको दुखाइ त कसलाई हुने भयो? युरोपलाई हुने भयो। युरोपको लागि आज प्रायोरिटी भनेको त यो युक्रेन फ्रन्ट भयो, तर अहिलेको यो डाइनामिक्समा हेर्दा चाहिँ कस्तो देखिन्छ भने युएसको प्रायोरिटी अथवा बाध्यता भनौँ त्यो भनेको त इरानमा जानै पर्ने छ। अब यो दुईवटा भिडियो म सेयर गर्न चाहन्छु। एउटा चाहिँ गालिबाफले अस्ति नै लगभग एउटै एउटै टाइममा जस्तो लाग्छ यो दुइटै भिडियो रेकर्डिङ भएको, एउटा चाहिँ युएसको भाइस प्रेसिडेन्ट जेडी भ्यान्सको छ, अर्को चाहिँ गालिबाफको छ।
In reality, one can only negotiate well if they are also prepared for war. This contradiction exists within America itself. Look, Rubio is pursuing one approach while Vance is pursuing another. What did Rubio do on Thursday on the sidelines of the Persian Gulf in Bahrain? It was all against the memorandum's actions and the Persian Gulf countries, once again making them sensitive and inciting them against the Strait and against these things. They are our enemy. We have an agreement and we are standing firm. Rubio is pursuing the Washington Agreement, aiming to follow the Abraham Accords and normalize Lebanon's relations with the Zionist regime.
यता गालिबाफले भनिरहेको छ कि युएसलाई ट्रस्ट गर्न सक्दैन र त्यहाँ खेल भनेको जेडी भ्यान्सले एउटा तरिकाले फ्रन्ट ह्यान्डल गरिरहेको छ डिप्लोमेसीको, यता पछाडिबाट मार्को रुबियोले फेरि एब्राहम्स अकर्ड अगाडि लान खोजिरहेको छ। भनेपछि यो दुईवटा डिप्लोमेसी च्यानलमा दुईजनाले डिफ्रेन्टली खेलिरहेको छ भन्ने कुरा गरेको थियो र यो ट्रस्ट गर्न सकिन्न भन्ने कुरा गरेको थिए। अब लगभग त्यही टाइममा जेडी भ्यान्सको फेरि यो भिडियो आयो।
So I think what the president has told us to do is use this MOU to sort of refill the world's oil economy, to refill some stocks, and then to see where the hand is.
अब यो भिडियोमा हेर्दा के देखिन्छ भने उसले नै भन्छन् कि अहिले यो तेलको रिजर्भहरू बढाऊ, तेलको रिजर्भहरू बढाइसकेपछि त्यति बेलाको परिस्थिति के हुन्छ, पऱ्यो भने फेरि वारमा जान्छ कि, कुरा सुन्दा त त्यस्तो पनि देखिन्छ। अब त्यो समय यो उनीहरूले जति कुरेको छ यो 60 डेज भनेको, 60 डेज भनेको लगभग त्यही रिफिल गर्नलाई नै हो जस्तो लाग्यो। रिफिल गरिसकेपछि त्यति बेलाको सिचुएसनसम्ममा यदि उनीहरूले नेटोलाई कन्भिन्स गरेर यता ल्याउन सक्यो, यो चारैतिरबाट यो प्रेसर मिलाएर फेरि यो आफ्नो जुन चाहिँ इन्ट्रेस्ट छ त्यो हासिल गर्न त ऊ फेरि आउन सक्ने सम्भावना बढ्दै गएको छ जस्तो देखिन्छ अहिलेको हिसाबमा। अब यो अवस्थालाई हेर्नुभयो भने के हुन आउने भयो भने युएसलाई जसरी भए पनि युरोपको रिसोर्सेस त चाहिएको छ, तर युरोप आफै नै आफ्नो समस्याले ग्रस्त छ भने अब जान्छ कसरी, गयो भने के भन्ने कुरा आउँछ। अब यो नेटोको मिटिङ चाहिँ के होला जस्तो देखिन्छ भने दुवैजना आफ्नो प्रायोरिटीतिर बस्न खोज्छ। जस्तै डोनाल्ड ट्रम्पले हो तिमीहरू लड्ने भए हतियार हामी सप्लाई गर्छौँ, तिमीहरूको यो जिडिपीको 5% त तिमीहरूले लगानी गर्नु पर्यो भनेर भन्छ। ट्रम्पलाई थाहा छ, ट्रम्पलाई त यता रसियामा के भएको छ भन्ने त पुरा ब्रिफिङ दिइसक्यो। तर त्यहाँ जेलेन्स्कीसँग मलाई जहाँसम्म लाग्छ एउटा एकदम urgent face to face meeting with Zelensky भन्ने कुरा बाहिर आएको छ। अब यो कतिसम्म साँचो हो, अब त्यो भएपछि त्यो मिटिङको जुन चाहिँ कुराहरू बाहिर आउँछ त्यसबाट पिस डिल गर्नलाई चाहिँ जेलेन्स्कीलाई प्रेसर गर्छ जस्तो लाग्छ मलाई। र यसैले गर्दाखेरि युरोपियनहरूलाई समस्या पनि पर्न आउँछ, युरोपियनहरूले त त्यो हुन दिँदैन। युएस पनि फेरि आफ्नै समस्यामा छ, उसलाई उसको आफ्नै यो बाध्यता जुन अड्केर बसेको छ त्यो समस्या नै सल्टाउनु पर्ने अवस्थामा छ, उसलाई फेरि लिएर जान्छ जान्छ। यो सबै चिजलाई हेर्दाखेरि चाहिँ यो नेटोको मिटिङ जुन अङ्कारामा हुँदैछ, त्यो अङ्काराको मिटिङ निकै नै विशेष हुन्छ कि जस्तो मलाई लागिरहेको छ। हेर्दै जाउँ, यो मिटिङ सिद्धिएपछि के कस्तो कुराहरू बाहिर आउँछ। तर युरोपको आफ्नो प्रायोरिटी, युएसको आफ्नो प्रायोरिटी भएको हुनाले समस्याहरू उनीहरूलाई नै जटिल बनाउँदै लिएर आउँछ जस्तो लाग्छ मलाई। यति भन्दै आजको यो मेरो छोटो अन्तरसंवाद यहीँ टुङ्ग्याउन चाहन्छु। यो सबैको दिन शुभ रहोस्। नमस्ते।